कार्डियो केयर युनिट यता जोरथाङमा सर्वप्रथम यता हामीले यस्तो चाहिँ नि वेस्ट और साउथको एउटा ट्रान्सिसनको प्लेस हो। यहाँ तपाईँको ताचा डेन्तामदेखि टासडिनदेखि कसैको मान्छेको के भयो भने उसले यदि जोरथाङ पुऱ्याउनु र सिलगढीमा जानुमा बिचमा के न के भयो भने उनीहरूको हेल्थ कन्डिसन कुन चाहिँ हुन्छ नि, प्रेसर हुन्छ हो, त्यो सबै खालको हेल्थ इन्डिकेटर्स हामी एक प्रकारले कस्तो प्रकारले हुँदैछन् हेर्नुको लागि अलिकति ब्रेक दिएर यता उनीहरूको सिचुएसन यहीँदेखि अहिले यो पनि निर्णय भएको दिएको चाहिँ यहीँ पनि हामी कुन प्रकारले उसको टेस्ट गरेर उसको हेल्थको सिचुएसन असेसमेन्ट गरेर त्यहाँदेखि हामी सिलगढी ठुलो ठुलो हस्पिटलको पनि रेफर गर्नु सक्छ भने मुख्य रूपले हाम्रो सिएमओ साहब हुनुहुन्छ, डिपी राई तपाईँहरूले चिन्नुहुन्छ। सन्तरा खायो यसैले। Question what is a connecting point to the Siliguri and Gangtok, whereas it is a transition place because of Geyzing as well as Namchi. Here, people can, their critical conditions can be assessed properly if they require to refer to Gangtok or if referred to other places, that condition will be taken. Another thing what we wanted to do all the time when people are going to be referred, ultimately from Gangtok also they are referring to the other places. So that is why meanwhile if we are able to see preliminary data, what is the body position, what is the BP, sugar, all levels we can monitor. These monitors you are seeing every, such a little bit of minuscule a cardiac care unit. It is started now. Our chief minister main interest was to decentralize medical facilities. Not everything concentrated on Gangtok. Even it can go to the, even we are in the pipeline in the present budget, we need to have an oxygen plant. Okay, recently we started in STNM. That is the main issue. In addition to that, nearby there is another building is coming up. That is around 10 crore budgeted hospital. So it will be complete, nearing completion. There also we'll see all surgeries and small operations, everything हामी गर्नु सक्छ भने, किनभने हाम्रोमा अहिले पहिले जस्तो जमाना छैन। हाम्रो डाक्टर्समा म पुरा विश्वास छु। हाम्रो मेडिकल स्टाफ, नर्सेस सबै ठुलो ठुलो पढेको छ। अहिले पढ्नुमा त केही दिक्कत छैन, साह्रै फेसिलिटिज पहिले जस्तो छैन, सबै पढेर सिक्किम आउँदैछ। उनीहरूले सक्षम बनाउनुको क्यापेबिलिटिज इम्प्रुभ गर्नुको लागि हाम्रो मेडिकल फेसिलिटिज पनि बढाउँदैछ। That is the main उद्देश्य, that is why here. अन्तमा म तपाईँको क्लासमा केही यो क्लिनिकल रूपमा भनौँ भनेर हाम्रो सुपर स्पेसलिस्ट डिपी राई साहब हुनुहुन्छ, दुई शब्द उनलेसँग।
डाक्टर छ, कति बेड छ है र लेटेस्ट टेक्नोलोजिजहरू के के छ अलिक भनिदिनु।
यसको कन्सेप्ट चाहिँ यो हो कि यहाँको सबै पब्लिकले, सबैजनाले, एडमिनिस्ट्रेसनले बुझ्नुपर्ने चाहिँ यो चाहिँ कार्डियक केयर युनिट हो, satellite centre, department cardiology STNM हस्पिटलको एउटा सेटेलाइट सेन्टर भन्छ। यसमा चाहिँ अब किन चाहिँ हामी यहाँ राख्नुको जरुरी के छ भने यो जोरथाङको जो क्याचमेन्ट एरिया हुन्छ होइन, पपुलेसन कभरेज सबसे ज्यादा छ। जोरथाङ भयो, वेस्टले they depend on Jorethang, अन्त ठुलो मेडिकल हब सेन्टर छ यो जग्गामा। त्यो कारणले गर्दा अब इभन कार्डियक जो इमर्जेन्सी हुन्छ, कार्डियक बिमारीहरू हुन्छ, इमर्जेन्सी हुन्छ, उनीहरूकोमा त्यो ट्रान्सफर भएर रेफर भएर जाने त्यो टाइम पाउँदैन र कतिजना बाटोमै अन वे होइन, on referring on ambulance on way पेसेन्टको death हुन्छ। यो हामीले देखिरहेको हुन्छौँ होइन, यो कुरो हामीले सुनिरहेको छौँ, धेरैजना जानिरहेको छ। त्यसमा चाहिँ के हुन्छ भने अब यो युनिट छ भने चाहिँ पेसेन्टहरू इमर्जेन्सीमा आयो, यहाँ जोरथाङमा त्यस्तो भयो या नियर जोरथाङमा भयो भने यो पेसेन्टहरूलाई डाइरेक्टली यहाँ लिएर यहाँ चाहिँ कार्डियक मोनिटरिङ सिस्टम हुन्छ। यहाँ चाहिँ पेसेन्टहरूको बीपी, पल्स रेट, अक्सिजन लेभलहरू सबै हेरिहाल्छ। मतलब पेसेन्टको त्यो भाइटलिटी है, त्यो पेसेन्ट कतिको स्टेबल छ या एकदमै क्रिटिकल छ, यो चाल पाइहाल्छ। त्यो अनुसारको ट्रिटमेन्ट हुन्छ। अहिले इन्टरनेट सबैकोमा होइन इजिली युज भइरहेछ है, सोसियल मिडियाको लागि सबै जग्गा इन्टरनेट यति साह्रो एक्सेसिबल छ। अब यसलाई चाहिँ हामीले युटिलाइज गर्छौँ कस्तो पाराले, वाट्सएप भयो, आजकल सोसियल मिडिया भयो, प्लस हाम्रोमा एउटा टेलिमेडिसिन फेसिलिटी हुन्छ, ताकि यहाँ पेसेन्ट यहाँ एडमिट भयो त्यसको इन्फर्मेसन आयो, यहाँको जो एटेन्डिङ डक्टर हुन्छ, नर्सेसहरू हुन्छ, उनीहरूले त्यो प्यारामिटर्सहरू गएर हामीलाई कम्युनिकेट गरिदिन्छ माथि एसटिएनएममा। इभन यो 24/7 हुन्छ। त्यो इन्फर्मेसन चाहिँ हामी त्यहीँनिर इन्टरप्रेट गरेर ती हामी ट्रिटमेन्ट एडभाइस गरिदिइहाल्छौँ। So the treatment starts here होइन, ट्रिटमेन्ट यहीँबाट स्टार्ट भयो। सो त्यही कारणले अब कार्डियक इमर्जेन्सीमा चाहिँ ट्रिटमेन्ट जति छिटो स्टार्ट भयो त्यति नै सक्सेस रेट, त्यति नै पेसेन्टको लाइफ सेभ बाँच्यो।
र त्यो गान्तोकमा हुनुपर्ने त्यो चाहिँ यहीँ नै स्टार्ट हुँदा चाहिँ धेरै लाइफहरू सेभ गर्नु सक्छ। धेरैजना पेसेन्टहरू, क्रिटिकल पेसेन्टहरूलाई हामी यहीँ म्यानेज गर्न सक्छौँ माथिबाट मोनिटर गरेर। यो चाहिँ टेलिमेडिसिन सिस्टम भन्छ, त्यसको लागि हाम्रोमा युनिट पनि छ, सबै कुरो छ। त्यहाँदेखि यो मोनिटर भयो, यो बेड्सहरू वेल इक्विप्ड बेडहरू छ, यो डिफिब्रिलेसन भन्छ यो है, यो मसिन अहिले तपाईँहरूले देखाइदिनुहोस् ल। यसलाई कार्डियक एरेस्टहरू हुँदाखेरि है कस्तो पाराले यसलाई सक दिनुपर्ने, कसरी रिभाइभ गर्नुपर्ने, त्यो हामी माथिबाट मोनिटर गरेर हामी यहाँ अर्डर दिन्छौँ, यो भइहाल्छ। किनभने चाहिँ हाम्रो माथि 24x7 स्टाफहरू ड्युटीमा हुन्छ, डक्टर्सहरू हुन्छ, उहाँहरूले अब राति 2 बजी 3 बजी भए पनि उनीहरूले रेस्पोन्ड गरिदिनुहुन्छ। इमर्जेन्सी भनेको कुनै अब राति नआउने, नन अफिसियल टाइममा नआउने होइन। त्यो यो कन्सेप्टमा चाहिँ अब गभर्मेन्टले प्लस एडमिनिस्ट्रेसनले यहाँको हाम्रो के अरे एसडिएम साहबको राम्रो इनिसिएटिभले है, यहाँको मेडिकल अफिसरहरूको इनिसिएटिभले यो गर्नु सक्यौँ र हाम्रो हेल्थ डिपार्टमेन्टले पनि त्यति नै कोअपरेट गरेर यो आज सक्सेसफुल्ली इनोग्रेसन गऱ्यौँ। अब यसलाई हामी आजदेखि नै युटिलाइज गर्नु सुरु गर्छौँ।
डाक्टर साहब, तपाईँ अहिले के अरे विभिन्न डिस्ट्रिक्ट हस्पिटलहरूमा क्याम्प गर्दै हुनुहुन्छ, अहिले नाम्चीमा हुनुहुन्छ आज डाक्टर।
हजुर हजुर, राइट राइट, हजुर राइट,
तपाईँले अब तपाईँ एकजना हार्ट स्पेसलिस्ट हुनुहुन्छ, इन्टायर अब सिक्किमको मात्रै होइन, इन्टायर हिल्स एरियामा तपाईँको नाम छ।
हजुर।
तपाईँ यो जग्गामा पनि आउने वा अरू डिस्ट्रिक्ट हस्पिटलमा जाने कस्तो छ तपाईँको प्रोग्रामहरू चाहिँ?
यहाँ हाम्रो यो सुपर स्पेसियालिटीको डिस्ट्रिक्ट आउटरिच प्रोग्राम छ होइन। यसमा गभर्मेन्टले हाम्रो डिपार्टमेन्टले एउटा बजेट पनि राखिदिनु भएको छ। यसमा चाहिँ के गर्छ, हाम्रो जो स्किल क्यालिबर छ है, त्यो चाहिँ अब डिस्ट्रिक्ट डिस्ट्रिक्ट लेभलमा जाओस् है, त्यहाँ त्यहाँ पुग्ने होइन। यो चाहिँ अब यो फेसिलिटी चाहिँ एसटिएनएममा मात्रै कन्सन्ट्रेट नभएर सबै जग्गा होस् भनेर यसको लागि हामी गर्दैछौँ। नाम्चीमा हिजो सक्सेसफुल्ली होइन के अरे ल्याप्रोस्कोपिक अपरेसन जो चाहिँ अब डिस्ट्रिक्ट लेभलमा कहिले नै भएको थिएन, अब हिजो यो फर्स्ट टाइम होइन ल्याप्रोस्कोपिक अपरेसन नाम्चीमा भइरहेछ, आज पनि भइरहेको छ, भोलि पनि चलिरहन्छ। हिजो मेरो क्याम्प नाम्ची डिस्ट्रिक्ट हस्पिटल थियो, आज म यहाँ गर्छु। यसरी नै हामी सबै जग्गा पुग्दै जान्छौँ। तर त्यो टाइममा यो सबैकोमा क्वेसन आउँछ कि अब गान्तोकमा कसले हेर्दैछ? अन्त अहिले गान्तोकमा अब नयाँ एकजना कार्डियोलोजिस्ट पनि जोइन गर्नुभएको छ, उहाँले म नहुँदा उहाँले पनि हेरिरहेको हुन्छ। त्यही कारणले हामी अहिले इन्टरनेटको फेसिलिटीलाई चाहिँ हामीले हेल्थ सेक्टरमा सही उपयोग गर्नु सकिरहेको छौँ है। केही हाम्रो त्यहाँनिर आइसियुमा के हुँदैछ एसटिएनएमको मलाई मेरो टोटल इन्फर्मेसन हुन्छ, केही कम्प्लेनहरू त्यो हुन्छ। अनि this is how we are able to होइन डुइङ होइन, हामी पब्लिकको लागि है आउटरिच गरेर नियर गएर नै हामी सर्भिस दिने कोसिस गर्दैछौँ।